यहाँ हेर्न सक्नुहुन्छ कटेरोको लागि आउन लाग्नु भएको छ। सो त्यही भएर चाहिँ यहाँ अब पार्क गर्नुपर्ने हो। घिसिङ।
एकछिन हामी यहाँ डिनरको लागि आएको।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. I hope है हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम। सो अहिले फिलहाल चाहिँ हामी पक्का आज चाहिँ पक्का गएको होइन हौ, आज हामी पक्का आउँदैछु सिलगढी होइन, I mean हामी जाँदैछु र हाम्रो सिलगढी जाने काम पनि थियो। अस्तिमा चाहिँ हामी आधी बाटोदेखि फर्केर आएको। गाइज म मात्रै होइन ड्रेस चेन्ज गर्ने, मेरो बुढाले चाहिँ दुई तिनवटा भइसक्यो अहिलेसम्म ट्राई गरेको। ए यो पो लगाउनु भनेको त मैले त।
उयो हेर त रोमान्स उहाँ छ भने।
हजुर छ। अँ खै हेरौँ त, यो राम्रो देख्यो नि त।
रुमाल ऊ सिसामा।
लु गाइज अब चाहिँ हामी निस्केको हो, किनभने जानुपर्छ आज चाहिँ पक्का पक्की जाने हो नि त। सो त्यही भएर हेर्दै गर्नुहोस्। र यो भिडियोमा चाहिँ को कोलाई भेट्छ आज चाल पाउनुहुन्छ, मेरो बुढालाई थाहा पनि छैन को कोलाई भेट्छ भनेर, उसलाई मैले भनेकै छैन।
कसैलाई भ्याउँदैन।
किन?
काम मात्रै गरेर आउँछ।
त्यहाँ आएपछि भेट भइहाल्छ नि। हामी चाहिँ अलमोस्ट कता यो जग्गालाई चाहिँ थाहा छैन कि, तर उयसको ठाउँमा भन्छ, I mean के अरे मालबजार पुग्न लाग्यो होइन। वेदर हेर्नुहोस् न, पानी पर्ने हो कि घाम लाग्ने हो होइन। अन्त मेरो बुढा चाहिँ पेट्रोल हाल्नु भयो नि त, अनि यहाँ चाहिँ सरोज दादालाई चाहिँ सामान दिनुपर्ने थियो नि त, त्यही भएर पेट्रोल दिएर चाहिँ जाँदैछु। अम्बो गाइस म चाहिँ यो किन लगाएको भन्दाखेरि चाहिँ डर्छ नि त म भनेर, हात फेरि कालो देख्छ भनेर, त्यही भएर माई पतिदेव is there. अन्त चाहिँ अब चाहिँ हामी गएको मार्केट आएर पनि मार्केटमा भिडियो बनाउनु पाइनँ किनकि it was to late नि त, यस्तो छिटो छिटो भएर। अनि हामीले चाहिँ यहाँ के के किनेको छ तपाईँहरूलाई भरे घरमा गएर देखाउनेवाला छौँ। र हामीले चाहिँ एकजना साथीले चाहिँ हामीलाई बिहाको गिफ्ट पनि दिएको छ, अनि यहीँ छ। सो अब चाहिँ हामी फर्किन लागेको। Let's see के के अट्दैन, भाँचिन्छ क्या हो।
साह्रो छ हौ।
So where?
Vega.
Vega. Almost we have reached here. हामी पुगि पनि सकेँ। सो त्यही भएर आज फर्स्ट टाइम होला दिउँसो आएको नि हो, नभए जहिले राति हुन्थ्यो हामी घरबाट आइपुग्दा।
घर फर्केको। By the way,
तर घिसिङले मलाई फेरि के किनिदिनुहुन्छ अरे नि त, यहाँ त्यत्रो किनिदिइरहनु भएको छ। अन्त सो अलमोस्ट हामी यहाँ पुगे पनि सकेँ। यहाँ चाहिँ तर धेरै डिफ्रेन्स भइरहेको हुन्छ क्या नजाराहरू जहिले पनि होइन। आज पनि यस्तो छ।
गाइस, जहिले पनि आउँदा म र मेरो हस्बेन्ड चाहिँ एकचोटि छुट्टीमा भेगा सर्कल गएर चाहिँ पिज्जा खाएन भने चाहिँ मेरो मन शान्ति हुँदैन। सो मेरो हस्बेन्ड चाहिँ अलवेज रेडी हुनुहुन्छ नि त, मैले खाऊँ भनेपछि हुन्छ भन्नुहुन्छ। सो त्यही भएर चाहिँ हाम्रो काम पनि थियो सिलगढीमा, जे कामको लागि गएको थियो, हामी फर्केर अनि यहाँ पिज्जा खाँदैछु। मेरो हस्बेन्डको चाहिँ कल आइराखेको थियो, अनि चाहिँ मैले चाहिँ ट्राई गरिराखेको थिएँ किनभने पिज्जा चाहिँ मेरो एकदम धेरै फेभरेट हो, डबल चिजवाला। सो हजुरहरूलाई को कोलाई पिज्जा मनपर्छ कमेन्ट गर्नुहोस्, मेरो चाहिँ एकदम फेभरेट हो। अनि हामी चाहिँ यहाँ खाइराखेको छु बुढाबुढी।
चाहिँ भर्खर कुट्नु भएको उहाँले। आज चाहिँ मेरो बुढाले यहाँ काम गर्नुहुँदैछ, उसकै लागि नि, हाम्रो लागि भए पो भन्नु।
स्न्याक्स बनाउँछु, स्न्याक्स।
नो।
देखाइदिइहाल्नु के के छ।
हाम्रो फ्रिजमा चाहिँ के के छ देखाउनुहोस् त आज।
आजको आइटम चाहिँ यस्तो छ फेरि
स्पेसल
यो पऱ्यो, अब यो भी लायो मछली।
ले पक्रेर ल्याउनु भएको यो चाहिँ, अनि भर्खर भर्खर ल्याउनु भएको, अनि केलाएर फ्रिजमा राख्नु भएको छ।
अघि भर्खर ल्याएको। तत्तै छ।
यो चाहिँ भरे डिनर हाम्रो लागि।
अन्त यहाँ पऱ्यो यो चाहिँ फेरि आमा र बुढीको लागि मात्रै यो।
खै।
मोमो खुवायो भने चाहिँ यसको।
उसको भोलि कल होगा, कल इसका खेला। Next what we have,
अन्त यहाँ छ dozer. Dozer चाहिँ यहाँ छ फेरि।
खै देखाउनुहोस् त।
यहाँ छ यहाँ माल। यसको नि मोमो हुन्छ डोजरको नि।
यसको चाहिँ भोलि, यसको पनि भोलि मोमो हुन्छ।
खेला हो बे।
उसको चाहिँ मुड हुँदाखेरि मात्रै हो नि गाइस यस्तो।
यहाँ आइटमहरू लडिरहेको छ।
यहाँ चाहिँ उसले भर्खर काट्नुभएको, सिकाउँदै थियो कि यसरी काट्नुपर्छ भनेर मलाई। यो चाहिँ उहाँले काट्नुभएको।
च्याट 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 च्याट
अनि म चाहिँ यहाँ चिया र बिस्कुट खाँदैछु नि त, किनकि उसले चाहिँ यहाँ पकाउनु हुँदैछ। सो त्यही भएर मिठो बनाउनु ल उसले, तर उसले खान्छ गाइस, म त खाने होइन।
म आफैले बनाएको आफूलाई मनै पर्दैन।
अहिले चाहिँ यो पकाउनु गइरहनु भएको छ नि त उहाँले, हेर्न सक्नुहुन्छ।
Let's see.
यो चाहिँ एकदम मलाई चाहिँ जस्तो लाग्यो छुर्पी जस्तो नि हौ, टोकुम टोकुम जस्तो फिल हुँदैछ मलाई, बट I can't नि त।
छोड्नु यसो बनाइदिन्छु
सो त्यही भएर हेर्नुहोस् न, यतिको हुनु पऱ्यो नि त। ल ओ चेयर हटाइदिउँ, चेयर हटाइदिउँ, भाग्नलाई अलिक सजिलो हुन्छ नि त। पुने देख्नुभयो गाइस, डेली पकाउने बानी भयो भने चाहिँ यस्तो हुन्छ। यहाँ छ,
त्यो अर्को होला हौ, ठुलो हुन्छ।
ऊ यहाँ त्यो अर्कोवाला त्यहीँ छ। अन्त अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ हाम्रो सानो बडे बारीमा। सो त्यहाँ चाहिँ म के गर्दैछु भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ टमाटर फलेको रहेछ, सानो बडे अचार खाने। अनि म चाहिँ त्यही टिप्दैछु, यहाँ हेर्नु सक्नुहुन्छ। पहिला चाहिँ यहाँ साग थियो, साग चाहिँ पनि छ, तर अहिले चाहिँ साग उयो भयो नि त, सागको सिजन गयो होला I think. ए यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ ठुलो खालको टमाटर पनि छ हाम्रोमा है। यहाँ चाहिँ अरू हिजोको हावाले यस्तो गरिदिइराखेको छ। टिपेर लिएर आएँ मैले।
आमामा रातो राम्रो रहेछ नि।
महँगो पर्छ। कति रुपियाँको?
5 रुपियाँ।
10 रुपियाँको। तपाईँ हाँस्दैछ त्यहाँ, रुकिनु न, म भ्लग बनाउँछु।
यसलाई चाहिँ टक्क मासुमा हाल्दा कस्तो हुन्छ होला?
कस्तो हुन्छ होला फिल गरिदिनु न तपाईँ, इमेजिन गरिदिनु त हौ। उसले इमेजिन गरिसक्यो।
अमिलो अमिलो स्याटिस पल्टै हाल्नु होइन, टक्क फुट्छ नि त।
निम्बु पनि डल्लै डल्लै हालिदिन्छ त।
यहाँ पनि मासु कस्तो।
ओ my God, ल दामी देखेको है।
ओहो हो।
अहिले चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ कटेरोको लागि चाहिँ यहाँ घिसिङले मसला फिट्दैछ। घिसिङ चाहिँ हेल्पर, आपा चाहिँ सिनियर अरे। गाइस यहाँ चाहिँ यस्तो भइरहेछ, यहाँ हेर्नु सक्नुहुन्छ कटेरोको लागि।
तान्नु दिइहाल्नु है, नत्र तानिहाल्नुहोस् पानी।
के भन्नु चाहनुहुन्छ? यहाँ त से समथिङ।
कैसे ये दास्तां है।
त्यति मात्रै? ए ल, साह्रो छ गाइस, यहाँ यस्तो हुँदैछ।
साह्रो
उसको हात हेर्नुहोस्, ओ हात देखाउनु त गाइस, यहाँ हेर्नुहोस् बुढा र बुढीको हात डिफरेन्स।
खतम मेरो हात त थोत्रो भयो नि, हात त थोत्रो ठेला उठिसक्यो।
ए खै अहिले गरेर अस्ति उसको त्यो के अरे दाउरा बोक्दाखेरि चाहिँ यहाँ दुखेको होला होइन।
मक्कल जाति भयो।
अहिले दाउरा चाहिँ गाइस, ए दाउरा बोकी पनि सक्यो, दाउरा चाहिँ यहाँ छोपिराखेको।
ठेला उठ्यो अरे।
ठेला उठेर आपा तपाईँको पनि देखाइदिइहाल्नु न।
खै हाम्रो कहाँ उठ्छ, खै के उठ्छ, खै उठ्दैन हाम्रो,
ओ आपाको चाहिँ उठेको छैन। अब आपा र मेरो हात हेर्नुहोस् त। अघि चाहिँ यहाँ हेर्नु न आपा र मेरो हात।
हाम्रो कहाँ उठ्छ? त्यो अलट्ट पारेर समाउँछ, अन्त ठेला उठ्छ उठ्छ नि, अन्त हल्का समाउनु पर्छ।
ठेला उठिहाल्छ।
हल्का समाउनु अरे, सुन्यो होइन, हल्का समाउनु अरे। बुढा चाहिँ अल इन वान हो के, किन भन्नुहोस् न। भर्खर कटेरो बनाउनु हुँदै थियो नि त, कटेरो बनाइसक्नुभयो। अन्त त्यहाँ ढलाई गरेर चाहिँ यहाँ फेरि यहाँ घर पोचा लाउनु हुँदैछ। अन्त यतिको हुनु पऱ्यो नि। त्यो भएर लस्सी बनाइदिन्छु भनेको खाँदिनँ भन्छ हो गाइस। यस्तो अफर दिँदा पनि मेरो बुढालाई। सबैको बुढा यस्तै हुनुपर्छ। नो लस्सी। गाइस उसले काम गर्नुहुन्छ नि त, मलाई तिर्खा लाग्छ नि त। पाहुना आउन लाग्नु भएको छ, सो त्यही भएर चाहिँ यहाँ मेरो हस्बेन्डले काट्नु हुँदैछ मासु, सुँगुरको मासु। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ एकदम फ्रेस हो गाइस, हाम्रै घरको सुँगुर हो। त्यही भएर काट्नु हुँदैछ अनि उहाँले पकाउनुहुन्छ because I don't know how to cook. हाम्रो घरमा चाहिँ पाहुना आउनु लाग्नु भयो नि त, सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ पतिदेवले काट्नु हुँदैछ। मेरो पतिदेव पनि अब जाने टाइम भइसक्यो, जस्ट फ्यु डेज छ।
सक्यो अब।
अनि त्यही भएर चाहिँ उसकै लागि भनेर सुँगुर काटेको खास गरी घरमा चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ, यो सामान चाहिँ पसल चाहिँ आज टोटोमा आइरहेको छ। अस्ति टेम्पोमा आएको थियो, आज चाहिँ टोटोमा आइराखेको छ। सो त्यही भएर यस्तो धेरै गरम कि गाइस, आज चाहिँ लस्सी बनाएर खाइन्जेल भए खायो पनि हामीले। भएन किन? म कति खुसी थिएँ, अब चाहिँ अनबक्सिङ हुने रहेछ भनेर फेरि लिकिन गयो डेलिभर बोयले, त्यो सामानै लिएर गयो। अनि मैले कम्प्लेन गरिदिएँ। यहाँ चाहिँ रेडी हुँदैछ एकदम खतरा। म चाहिँ यहाँ राइस बसाउनु छोडी छोडी त्यो सामान रिसिभ गर्नु गएको, त्यसले मेरो दिमाग खराब गरेर मेरो मुडै अफ गरिदियो गाइस। बेसी एक्साइटेड भएर होला। उसले हेला गऱ्यो भने चाहिँ मेरो बुढाले टिपेर लिएर आउनु भएछ।
छिपेको छैन हौ।
अनि यो गुन्द्रुक मजाले उयो भएको छैन नि त गाइस, तर कम्ती बनाएको साग जस्तै भयो भन्छ उसले।
घाम खोज्दैछ।
यसले घाम खोज्दैछ अरे। कस्तो भएछ साथी?
दामी।
दामी।
तिमीले बनाएको मुलाको त चाहिँ दामी छ।
मैले बनाएको होइन, आप्पाले। मिठो छ तर उसलाई मन पर्दैन मेरो बुढालाई चाहिँ।
मलाई चाहिँ यस्तो ड्राई मनपर्छ मुला चाहिँ। मिठो हुन्छ नि त भुटेको भातहरूसँग पनि है।
भुटेको भात अन्त उयो के भन्छ गिलो रोटी अन्त बिस्तारै खाऊ। ल गाइस, यहाँ चाहिँ यस्तो भएर छ, दादा चाहिँ आइसकेको छैन।
दामी रहेछ
यता फेरि कोक लभर है, छेमा जस्तै होइन भन्दैछ। कतिजनाले चाहिँ चिन्नु भयो होला यो जग्गा है, कतिजनाले चिन्नु भएन होला। हामीले स्कुटी पार्क यहाँ गरिराखेको छौँ। यहाँ चाहिँ अघि पानी परेकोले गर्दा स्क्र्याच ए उयो भइरहेछ, धुलो आइरहेछ। अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ दलगाउँको भ्यू पोइन्ट। यो चाहिँ सेकेन्ड टाइम हो मेरो। अनि बुढाहरूको चाहिँ बाइकको पेट्रोल सकेर चाहिँ उनीहरू चाहिँ उतै हुनुहुन्छ। अनि हामीहरू चाहिँ यहाँ आइसकेको छौँ। सो हेर्दै गर्नुहोस्। अबि बदमास त बिल्कुल गर्नु हुँदैन नि फेरि। बदमास चाहिँ यहाँबाट सिक्नुपर्छ हामी। ल सरहरू चाहिँ आइसक्नुभयो। यहाँ अब पार्क गर्नुपर्ने हो। होइन होला, गरम भएन हौ।
के छ?
गिफ्ट तोहफा मेरो बुढालाई सानो भरे। लु जाउँ। कहाँबाट जम्प गर्यो?
यताबाट।
जाउँ, ओ छिरालु।
गाई खतरा नि। ए
खुट्टा चाहिँ कतिको
अनि तिम्रो पास पासले राति हौ झऱ्यो के हौ?
यत्तिको पाँच पाँच तिम्रो घरको त्यही झाऱ्यो फोन र त्यो।
को छ?
ल आऊ छिटो।
कता अन्त राम्रो छ है लुगा। अँ लु,
निचेबाट पछि
अँ ल सक्छ होला।
सक्लाई जति गर्यो त।
खै जति गर्छ
लड्छ लड्छ।
उहाँबाट पनि बाटो थियो रहेछ नि।
र
बेसी बाँदर बाटो हिँड्ने जस्तो हुन्छ अरे नि त। आइसके। यहाँ चाहिँ सबैजना भ्लगर हुनुको कारणले गर्दा सबैले भिडियो बनाउँछ। मैले चाहिँ मेरो बुढाको भिडियो दामी बनाएँ। अब हाम्रो फोटो खिचिदिनु होला, कपल्स फोटो। यहीँको वालपेपर चाहिँ यहीँको वालपेपर चाहिँ गाइज हाम्रो मेरो फोनमा छ।
बिनीले सेयर गरिसकेको यहाँ,
यो रुख चाहिँ नि घाम लाग्यो भने चाहिँ यो रुख दामी देख्छ नि। अहिले जस्तो लाइट आइराखेको छ, यो रुख चाहिँ दामी देख्छ।
बिनीले सेयर गरिसकेको।
ल यत्तिको हुनु पऱ्यो नि, यहाँ चाहिँ यत्तिको हुनु पऱ्यो नि। लु लु हाँस्देऊ न। चप खाँदैछु होइन। वेदर दामी।
अस्ति कति थियो भन्नु? अस्ति कति थियो?
पन्जाब भिडियो मिठो भयो नि। नानी चाहिँ चिप्स खाँदैछ। गाइस अहिले फिलहाल चाहिँ हामीले अर्डर आएको थियो, अन्त हामीले चाहिँ यहाँ प्याकिङ गरेर चाहिँ हामी डेलिभर गर्नु गइराखेको छौँ है। यहाँ प्याकिङ पनि भइसक्यो। अनि कतिवटा चाहिँ हामीले गर्नुपर्ने छ, किनकि एड्रेस पठाएको छैन नि त उहाँले। अहिलेमा हाम्रोमा चाहिँ यहाँ कलेक्सन रहेको छ, हेर्न सक्नुहुन्छ। हजुरहरू चाहिँ हामीलाई डिएम गर्नु सक्नुहुन्छ। जाउँ। ल गाइस, अब चाहिँ हामी निस्किन लागेको बुढाबुढी, किनभने मेरो बुढा जाने दिन पनि भइसक्यो अलमोस्ट। भोलि त जानुहुन्छ भन्दा भन्दै, भोलि मतलब पर्सि, भोलि चाहिँ म जान्छु उसँग छोड्नु र उहाँलाई। सो हेर्दै गर्नुहोस्। ल जाउँ। हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ डिनरको लागि आइसकेको छ।
191 कति 191 बनाइदिएको हाइस्ट होइन क्या?
अनि यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ। घिसिङ
एकदम हामी यहाँ डिनरको लागि आएको थियौँ होइन, हाम्रो साथीहरू छ, एउटा
भने हो नि त।
एकपल्टबाट
फ्यामिली छ हामी सबै है, त्यही भएर डिनरको लागि आएको थिएँ।
तर
टाढो आएको
आज मेरो लास्ट डे
डिनर
छ हामी है।
हो।
राम्रो खेलेको नि, पानी पर्छ नि मजाले।
आज लास्ट डे हो मेरो बुढाको घरमा। How you are feeling?
हिजो नि तपाईँ त सर आउट भएन, दाप
Bad है?
त्यस्तो लास्ट भन्नु हुँदैन हौ, लास्ट भन्नु हुँदैन, त्यस्तो
हानिहाल्यो, सर आउट भएन।
अन्त अस्ति 56 पुऱ्याउँदा त
लास्ट भन्नै हुँदैन होइन।
बसेँ नि।
जित्छ भन्ने मान्छे नि त दुई दिनमा डुबेको
ल गाइस यहाँ औ म्याडम औ।
आउट त होइन होइन, प्र्याक्टिस आदिवासी यस्तो लामो लामो हानेको भाउजू।
56मा जित्यो भन्दै थियो क्या केटाहरूले।
सो गाइस हामी चाहिँ यहाँ आइराखेको छौँ होइन।
के गर्छु लो,
उसले ए उयो के अरे अस्ति चाहिँ दादाले खाना बनाएर पर्खिरहनु भएको थियो नि त कि, अनिखेरि फेरि आइहाल खानुपर्छ भन्ने नि त, त्यसले गर्दा चाहिँ खाना खाएर आउनु भन्दा भन्दै सकेछ म्याच।
सडनली प्लान भएको थियो, तर हामी चाहिँ यहाँ कहाँबाट ए मतलब सबैजना आइरहनु भएको छ। अन्त यहाँ चाहिँ हाम्रो गेट टुगेदर हुँदैराखेको छ र हाम्रो चाहिँ यहाँ डिनर हुँदैछ।
अन्त
अनि मेरो हस्बेन्ड चाहिँ भोलि बाइकको ड्युटी भन्दा
हामीले 191 बनायो होइन,
दादालाई मैले छिटो खानु
पनि होइन
56मा अल आउट।
न छिटो खानु जानु।
हुन्छ, किनकि भोलि म पनि छोड्नु जान्छु नि त उहाँलाई।
अँ।
हामी मजा आउँछ क्या त्यहाँ, यहाँ आउँछ कि पुरा लभिङ खाने क्या, खाने कस्तो हुन्छ क्या, दुनियाँ आउँछ क्या।
हमेसा त्यो स्टार्टिङदेखि नै गएको र अब पनि जानुपर्ने हुन्छ है। सो यहाँ ग्लोरियाले चाहिँ खाना हालिदिँदैछ। औ।
हामी चाहिँ सरोजको भिडियो बनाउनु आएको सरोज।